Everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुर सबैजनाको निम्ति र मेरो आफ्नो लागि पनि। र स्टोरी चाहिँ एकजना आमा छोराको हुन्छ होइन। आमा छोरा चाहिँ काम गर्न जाने क्रममा बाटामा हिरा भेट्नुहुन्छ होइन, हिरा भेट्नुहुन्छ। अनि त्यसपछि छोरालाई चाहिँ आमा यो हिरा, यो हिरा, यो लैजानुपर्छ, यो बेच्नुपर्छ भनेर बताउनुहुन्छ। अनि अब त्यसले हिरा भन्ने थाहा भयो भने, पैसा आउँछ भने थाहा भयो भने पिर्न थाल्छ भनेर। अनि त्यसपछि उहाँले चाहिँ अनि यो होइन भनेर सिसा हो भनेर फालिदिनुहुन्छ क्या, फालिदिनुहुन्छ। त्यसपछि चाहिँ के हुन्छ भने पछि चाहिँ हिरा हो भने त थाहा थियो। अनि त्यस पछाडि लिन जानुहुन्छ, लिएर आउनुहुन्छ। अनि त्यसपछि सुन पसल जानुहुन्छ होइन, पसल गएर अनि त्यसपछि यो हिराको कति आउँछ भनेर सोध्नुहुन्छ। अनि हिराको बारेमा उसलाई पनि राम्रोसँग थाहा हुँदैन कति आउँछ कति आउँछ, तर उसको मनमा चाहिँ लोभ पलाउँछ होइन। उसलाई पनि पर्फेक्ट त थाहा हुँदैन यति नै आउँछ भनेर, तर लोभ पलाउँछ। अनि त्यसपछि त्यसको कारणले गर्दाखेरि आ यो कहाँ हिरा हो त, यो त सिसा हो नि भनेर फुत्त फालिदिनुहुन्छ होइन। अनि त्यसपछि आमा चाहिँ मन बुझाउनुहुन्छ, ओहो मैले के लोभ गरेछु है, के उ गरेछु यस्तो कुरामा नि भनेर अनि सोच्नुहुन्छ। अनि आफ्नो काममा लाग्नुहुन्छ। अनि त्यसपछि फेरि त्यो सुन पसलको साहुजी चाहिँ अनि जानुहुन्छ। अनि ओहो हिरा भनेर टिप्नुहुन्छ। अनि उहाँलाई पनि रियल थाहा हुँदैन नि त। अनि उहाँको हिराकै काम गर्ने साथीलाई चाहिँ सोध्नुहुन्छ, कति पर्छ यसको, कति आउँछ भनेर भन्दाखेरि अनि त्यसपछि उसको मनमा पनि लोभ आउँछ, यसलाई पनि राम्रोसँग त थाहा छैन कति आउँछ के आउँछ भनेर। अनि त्यस पछाडि चाहिँ अनि फालिदिनुहुन्छ फेरि उहाँले पनि, कहाँ यो हिरा हो त, यो नि सिसा हो भनेर फालिदिनुहुन्छ होइन। अनि त्यसपछि टुट्छ हिरा होइन, फुट्छ। अनि त्यसपछि एकजना मान्छेले चाहिँ त्यो देखिरहनु भएको हुन्छ के। अनि त्यसपछि तिमी किन तेस्रोचोटि चाहिँ फुट्यौ त भन्दाखेरि एकचोटि त त्यो आमालाई यो हिरा हो कि होइन पक्का पनि थिएन र उहाँलाई थाहा भएको भए त सुरुमै हिरा थाहा हुने भए आउनुहुन्थ्यो होला, तर आउनु भएन र उहाँले हिरा होइन नै होला अब सुन पसलले भनिसकेपछि भनेर जानुहुन्छ भनेपछि नबुझेको मान्छेले फाल्दा म किन टुट्नु, सुन पसलेलाई पनि मेरो बारेमा त्यति थाहा थिएन, त्यही भएर म त्यति धेरै चित्त दुखेन, म टुटिनँ भन्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ यो हिरा व्यापारीले नै फाल्दा चाहिँ मलाई चित्त दुख्यो, किनभने उसले त मेरो मूल्य बुझेको थियो तर पनि फाल्यो। त्यस्तै हाम्रो जीवनमा पनि हामीले होइन आफ्नो मान्छेले केही भन्नुभयो अथवा उ गर्नुभयो भने चाहिँ साह्रै चित्त दुख्छ है, टुट्छ। र हामीले कसैको खुट्टा तान्नुभन्दा पनि हात समातेर तानेर अगाडि बढाउनु चाहिँ राम्रो हो। नेगेटिभ हुनुभन्दा पनि पोजिटिभ हुनु, राम्रो सजेसन अथवा मोटिभेट गर्न सक्नुहुन्न भने डिमोटिभेट पनि कसैलाई नगर्नु। Thank you everyone, have a nice day, bye.